आजको यो हाम्रो टर्जम प्लेग्राउन्डको यो पहिलो गोल्ड कप अब सुरु हुन लागिरहेछ र यो ओपनिङ म्याच आजदेखि सुरु भइरहेछ भने पोख्रेबुङ टर्जम प्लेग्राउन्डमा आजदेखि यो सुरु हुन गइरहेको यो गोल्ड कपको यो पहिलो
र खेल मैदानको मध्यभागमा दुवै टिमका खेलाडी उपस्थित भइसकेका छन् र आजका मुख्य अतिथि र विशिष्ट अतिथिगणलाई खेल मैदानमा प्रवेश गरी परिचय आदान प्रदानको निम्ति खेल मैदानमा उपस्थित भइदिने हामी यहाँबाट अनुरोध टक्राउँदछौँ।
यो म्याच सुरु हुन गइरहेको छ, यो ओपनिङ म्याच। र आजको यो म्याच पिएफए पोख्रेबुङ युनाइटेड क्लब बनाम सुखिया सिमानाको माझमा हुनेछ। हेर्नुहोस् होला आजको यो पहिलो टर्जम खेल मैदानको गोल्ड कपको यो पहिलो match।
र Gunjan Tamang jersey number 10, Prince Tamang jersey number 22, Nihal Limbu jersey number 4, Ganesh Tamang jersey number.
अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात।
देख्छ र
ओहो,
पेपर चल्दैन नि त्यो।
24 नम्बरको सुट भरिलो सट तर गोल। र अहिले सुक्खाका खेलाडी 24 नम्बरले एकदमै सुन्दर प्रहार गरेर गोल लाउनमा सक्षम बने। र अहिले सुक्खाका खेलाडी 24 नम्बर खेलाडीले अति सुन्दर प्रहार गरेर गोल लाउनुमा सक्षम बने। र अहिले फेरि पनि आहा, र अहिले पोख्रेबुङ खेलाडी 10 नम्बरको पनि अति नै सुन्दर ट्राई थियो। र अहिलेसम्मको खेलमा भर्खरै मात्रामा सुख्याले गोल लगाएर आफ्नो सुख्या अघि छ भने पोख्रेबुङ 0। र अहिले फेरि पनि आहा अफसाइड, आहा फेरि पनि
माछा भनेको गोल हुन्छ
सुख्या खेलाडी 24 नम्बरको राम्रो प्रहार थियो। र पिएफए खेलाडी 12 नम्बरले सोझै साथीलाई पास, आहा फेरि पनि 24, आहा बल क्लियर। र अहिले फेरि पनि पिएफए 11 नम्बरले बल सोझै साथीलाई, आहा लास्ट डिफेन्सको सेभ। आहा फेरि पनि गोल। र अहिले फेरि पनि 24 नम्बरले धारिलो प्रहार गरेर फेरि पनि गोल गर्नुमा सक्षम बने। अफसाइड। र अहिले सुखिया पोखरीका टिम अहिले 2 गोलले अघि छ भने पिएफए पोख्रेबुङ फुटबल क्लबका 0।
माथिबाट ताने त्यसले बेसी।
ओहो फेरि पनि 24 नम्बरको प्रहार,
दामी निस्केको छ बल त।
गोल। अहिले पिएफए खेलाडी 11ले पनि अति सुन्दर प्रहार गरेर सोझै गोल पोस्टमा गोल गर्नुमा सक्षम बने भने अहिलेसम्मको खेलमा पिएफए अहिले मात्र 1 गोल लगाएको छ भने रातो जर्सीका खेलाडी टिम सुखियाका 2 गोल। र अहिलेसम्मको खेलमा सुखिया 2 छ भने पिएफए भर्खर मात्रामा 1 गोल लगाएर 2 अनि 1 गोल भएको छ।
माथि त गुप्ता भन्ने थियो नि। भित्र आउँछ ठुलो।
आहा राम्रो प्रहार, ओहो राम्रो पास।
ल हौ, आफ्नै सोमलाई नि हौ ठेले नि हौ।
आहा, साथी साथी ठोकाठोकी। र अहिले फेरि पनि सुकाका खेलाडी राम्रो थियो, तर फेरि पनि पिएफएको खुट्टामा बल, साथीलाई खोज्दै पास, फेरि आहा लास्ट डिफेन्सरको राम्रो सेभ। र अहिले आहा लौ त साथीहरू, अब फेरि पनि यो पहिलो म्याचको यो सेकेन्ड हाफ सुरु भइरहेको छ।
बेसी हुन्छ छाँसँग।
आहा ह्यान्डबल। र अहिले पिएफएकोले राम्रो मौका पाएको छ। र अहिले पिएफएको यो पहिलो मौका पनि हो यो। आहा गोल। र अहिले पेनल्टी सुटआउटमा पिएफएका 11 नम्बरले राम्रो प्रहार गरी सिधै पोस्टमा गोल गर्नुमा सक्षम बन्यो भने अहिले म्याच बराबरीमा आएको छ। पिएफए 2 र सुखिया एफसी पनि 2। र अहिले भर्खरै मात्रमा पिएफए पोखरेबुङ फुटबल क्लबका टिम माझमा अहिले पेनल्टी सुटआउट पाएका थिए भने 11 नम्बर खेलाडीले सोझै गोल पोस्टमा गोल गरेर आफ्नो दललाई बराबरीमा लिएको छ भने अहिले दुवै दल 2-2 गोलमा अहिले परिणत भइरहेको छ र खेल अझै बाँकी नै छ। फेरि पनि पिएफएका खेलाडीको खुट्टामा बल, तर डिफेन्सरको सेभले अहिले कर्नर, राम्रो बल क्लियर, फेरि पनि कर्नर। आहा उसको खुट्टामा बल, फेरि पनि साथीलाई पास, 5 नम्बर। आहा,
ए लु भएन।
गोल। र अहिले फेरि पनि पिएफए का खेलाडी 10 नम्बरले गोल पोस्टमा गोल गर्नुमा सक्षम बने र अहिले पिएफए को 10 नम्बरले एक गोल गरेर आफ्नो दललाई अघि बनाएको छ र पिएफए 3 गोल छ भने सुखिया एफसी 2 गोल।
4 बजी, 4 बजी बिचमा हो। एक्स्ट्रा टाइम पनि खेलाएको छ नि। अहिले 1 मिनट खेलायो।
गोल। र अहिले फेरि पनि पिएफए पोख्रेबुङ फुटबल एकाडेमीका खेलाडी 11 नम्बरले फेरि पनि सोझै गोल पोस्टमा गोल गर्नुमा सक्षम बने र अहिलेसम्मको खेलमा पोख्रेबुङ पिएफए 4 गोल छ भने सुखिया एफसी 2 गोल। फेरि पनि आहा,
ब्याट्रीलाई पो आउँछ खेद्ने बेला, दुई मात्रै भएन नि त। थापा क्या खेल्दो रहेछ नि एलुन थापा त अन्त। र फुल टाइम सक्लो भइसकेको छ।
लौ त साथीहरू, अहिलेको यो पहिलो ओपनिङ म्याचको खेलमा पिएफए विनर बनिसकेको छ भने सेकेन्ड राउन्डमा स्थान बनाइसकेको छ।
भर्खरै लकी